शं शनैश्चराय नमः।
प्रस्तुत छ 2079 साल मङ्सिर 24 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 10 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा द्वितीया तिथि पूर्वाह्न 11:50 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। आद्रा नक्षत्र दिउँसो 4:39 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। शुक्ल योग राति 4:04 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। गरकरण पूर्वाह्न 11:50 सम्म, त्यसपछि वाणिज्यकरण राति 12:52 सम्म, अन्तिममा भद्रा विष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:45 हुनेछ। सूर्यास्त साँझ 5:05 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 9:21 देखि पूर्वाह्न 10:39 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:16 देखि दिउँसो 2:34 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:21 देखि बिहान 9:51 सम्म रहनेछ। आज चरबार बेला पूर्वाह्न 11:57 देखि दिउँसो 1:16 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:34 देखि दिउँसो 3:52 सम्म रहनेछ। शुभबार बेला अपराह्न 5:11 देखि 10 देखि साँझ 6:52 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर भन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका साथीभाइ, इष्टमित्र, आफन्तजनसँग भेटघाट गरेर भलाकुसारीमा केही समय बिताउन सक्ने दिन रहनेछ। दिदी बहिनी दाजुभाइ बीचमा आत्मीयतापन बढ्न सक्ने दिन पनि हो भने आज दिनको सुरुवात सकारात्मक रहेको छ। मेहनतले तपाईको दिनचर्यामा दैनिकीमा सकारात्मक परिवर्तन ल्याउन सकिने समय पनि रहेको छ। तपाईका कुनै पनि घरायसी अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पुरा गरेर बढ्न सक्ने, व्यवहारिक कुराएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। र आज विशेष व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ, किनभने तपाईले आँटेको कामले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा केही प्रतिफल मिल्न सक्ने दिन बन्नेछ। आज कामप्रतिको प्रतिफलले मनोबल पनि बढाउन सक्ने दिन हो भने केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफन्तसँगको भेटघाटका लागि वा अन्य काम कुराले छोटो दूरीको यात्रा पनि बन्न सक्ने दिन रहनेछ भने आज विशेष मनमा प्रसन्नता छाउन सक्ने दिन हो। पुरुषार्थीपन बढ्नेछ। व्यवसाय वर्गहरूका लागि गरेको लगानीहरूबाट आय आम्दानी उठाउन सक्ने दिन रहेको छ भने व्यावसायिक यात्राहरू पनि हुन सक्ने, आज महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन रहेको छ। कार्य वातावरण र व्यावसायिक वातावरण सकारात्मक नै रहनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्र गोचरको प्रभाव सकारात्मक छ। आज आफूमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन बन्नेछ। आफन्तजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक छ। भावनात्मक रूपमा प्रेमीसँग नजिकपन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा लगाव बढ्नेछ भने आज बौद्धिक विकासका कार्यहरूमा पनि अग्रसर हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले कामको उचित मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चिँदा राम्रो हुनेछ। अनावश्यक काम कार्यमा तपाईले विशेष ध्यान नदिएको नै राम्रो हुनेछ। काम कार्यलाई सहज बनाउनका लागि कार्य वातावरणलाई सकारात्मक बनाउनुहोस्। आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गरेर बढ्ने कोसिस गर्दा लाभ लिन सक्ने समय बन्नेछ। आज साथीभाइ शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। तपाईका कुनै पनि रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्नेछ। कार्यमा सफलताका लागि धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले नै कार्यमा सफलता प्राप्त गर्न सक्ने र अरूलाई पनि बसमा राखिन सक्ने दिन रहेको छ। तर काम गर्दै जाँदाखेरि कतै खर्चिला कामहरू पनि बन्दिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। बोली र व्यवहारमा चाहिँ सकारात्मकपन ल्याउने कोसिस गर्दा राम्रो हुनेछ। त्यस्तो नराम्रो दिन बन्छ भन्ने चाहिँ छैन। भाग्यले साथ दिन सक्ने दिन हो। मेहनतको प्रतिफल मिल्न सक्ने समय बन्नेछ भने आज विशेष तपाईको कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफ्ना साथीभाइहरूसँग नजिक भएर बढ्ने, एकअर्कामा सहयोगी भएर बढ्ने कोसिस गर्दा लाभ लिन सक्ने दिन रहनेछ। आज तपाईले थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आज व्यवसायिक वर्गहरूका लागि अनावश्यक खर्चबाट जोगिएर बढ्नु राम्रो हुनेछ। त्यस्तो पूर्ण रूपमा खर्च नै हुन्छ भन्ने दिन चाहिँ होइन, तर पनि कारोबारका कुरामा सामान्य ध्यान दिनु राम्रो हो। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। आय इन्कम पक्ष तपाईको सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज घर सम्बन्धी कार्यहरूमा थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहेको छ। आज तपाईको योजनामा पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको कुरामा नजर नजरबीच कुराकानी हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा मन जान सक्ने, पढाइ पक्ष सकारात्मक नै रहनेछ भने आज सामान्य यात्राको योग पनि बनिरहेको छ। स्वास्थ्य खानपिनले तपाईको स्वास्थ्य पक्ष आज अनुकूल नै बन्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको योजनामा काम कार्यको क्षेत्रमा साथीभाइ र आफूभन्दा ठूला व्यक्तित्वहरूबाट पनि तपाईले केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ र केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो। तपाईको लक्ष्य अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। चलाखीपूर्ण ढङ्गले काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने, आज सकारात्मक स्फूर्ति आफूमा पनि महसुस गर्न सक्ने दिन बन्नेछ भने पारिवारिक जमघटका साथ आज केही रमाइलो कुराहरूमा सहभागी हुन सक्ने दिन हो। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि गरेको काममा सफलता मिल्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि केही हौसला प्रेरणा पनि मिल्न सक्ने दिन रहनेछ।
आज वैदेशिक काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने, आज केही आरामदायी दिन पनि बन्न सक्ने देखिन्छ। आज विशेष काम कार्यको वातावरण पनि सकारात्मक नै रहनेछ भने तपाईलाई कोही नयाँ त्यस्तो व्यक्तिहरूले साथ दिँदैछन् भने उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला। व्यावसायिक पक्षबाट तपाईले फाइदा लिन सक्ने, धन आर्जन गर्न सक्ने दिन रहेको छ। आफ्ना पुरा अधुरा सट्टापट्टाको कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक रहन सक्ने दिन रहनेछ भने आज आफन्त परिवारजनमा नजिकपन बढ्न सक्ने, रमाइलो भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने आज साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन बन्नेछ भने छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सकारात्मक अनुभव गर्न सक्ने दिन हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष पनि सकारात्मक रहनेछ। पढाइमा प्रगति गर्दै प्रगतिको बाटोमा तपाईँ लम्किन सक्ने दिन हो। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन पनि सकिन्छ। आज अतिरिक्त क्रियाकलापका क्षेत्रमा कतै खेलकुदका कुराहरूमा पनि सहभागी हुन सकिन्छ। आज तपाईको स्वास्थ्य, खानपिन, आहार विहारको कुरा सकारात्मक रहने हुँदाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ। यसरी हेर्दा तपाईका लागि आजको दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आर्थिक कारोबारका कुराहरूले सामान्य तनाव दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। ठूलो कारोबार गर्दा विचार पुर्याएर बढ्नुपर्नेछ। शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको शारीरिक क्षमतामा कमी महसुस गर्न सक्ने अर्थात् अस्वस्थताको अनुभूति गर्न सक्ने दिन पनि हो। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज परिश्रम खर्चिएर बढ्दाखेरि मध्यम सफलता मिल्न सक्ने समय बन्नेछ। पूर्ण रूपमा भाग्यले साथ नदिन सक्ने दिन हो। मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय बन्नेछ र तपाईको काम कार्यको क्षेत्रमा वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। मेरो काम अरूले नै गरिदिन्छ भनेर अरूमा पूर्ण रूपमा विश्वस्त हुनु तपाईका लागि हानिकारक पनि बन्दिन सक्ने समय रहनेछ। जोस जाँगरमा कमी, शरीरमा आलसीपनको महसुस गर्न सक्ने, कतै आकस्मिक खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज चिर परिचित व्यक्तिहरूलाई छिट्टो विश्वास गर्नु राम्रो हुँदैन र आफ्ना विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि आजको दिन राम्रो बन्नेछ। आज मैले भनेको सबै क्षेत्रमा नराम्रो नै हुन्छ भन्ने चाहिँ छैन। मेहनत गरेर बढ्नुहुन्छ भने परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तर वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्दा नै जाति हुनेछ। आज विशेष घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि ठूलो लगानी नगर्दा राम्रो हुनेछ। गरेको लगानीबाट प्रतिफल लिने कोसिस गर्दा नै तपाईका लागि अझ राम्रो बन्न सक्ने दिन हो। पारिवारिक रूपमा सानातिना समस्याहरूलाई तपाईले मिलाएर सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जिम्मेवारीहरू भने बढ्न सक्ने दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कासँग नजिक हुने भावनात्मक कुराहरू सेयर गरेर बढ्दाखेरि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगरमा कमी महसुस गर्न सक्ने दिन हो। त्यसैले लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। यात्रा गर्दा सवारी साधनको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुपर्ने दिन छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ आजका लागि सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही मेहनत भने बढ्न सक्ने दिन रहेको छ। आज मेहनतको प्रतिफल पनि पूर्ण रूपमा मिल्न सक्ने र काम गर्नका लागि जोस जाँगर पनि बढ्न सक्ने दिन हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा सामान्य यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज तपाईका घरायसी कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि तपाईले समय खर्चिएर बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि घरायसी काम कार्यको क्षेत्रमा भने थोरै व्यस्तता पनि बढ्न सक्ने समय बन्नेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाई आफैबाट केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने र जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउनका लागि प्रेरणा पनि मिल्न सक्ने समय बन्नेछ। पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्नुपर्ने समय रहेको छ भने प्रयास गर्दा केही अवसरका सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज दिगो कामको लागि सकारात्मक योजना पनि बन्न सक्ने समय बन्नेछ। आज सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रो काम पनि हुन सक्ने दिन बन्नेछ। काम कार्यको वातावरण तपाईले सकारात्मक अनुभव गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज कारोबार बढ्न सक्ने र कारोबारहरूलाई तपाईले मिलाएर सम्पन्न गर्दै अगाडि बढ्न सकिने समय बन्नेछ। दैनिकी आय इन्कम पक्ष तपाईको सकारात्मक नै रहन सक्ने दिन हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। व्यावसायिक पक्षबाट तपाईले फाइदा लिँदै बढ्न सकिने समय रहेको छ। तपाईको कार्ययोजना, व्यावसायिक योजना वा अन्य कुनै पनि योजनामा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सकिने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सकारात्मक नै रहनेछ भने आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि व्यस्तताका बावजुद थोरै समय निकालेर दिने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष आज अनुकूल बन्न सक्ने दिन हो। तपाईको स्वास्थ्य, खानपिन र जीवनशैलीले स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। यसै हेर्दा भाग्यबल बलियो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज दीर्घकालीन सकारात्मक योजना बनाएर अगाडि बढ्नका लागि दिन फलदायी रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। काम कार्य केही झन्झटिला पनि बन्न सक्छन्, तर पूर्ण रूपमा खराब नै हुन्छ भन्ने चाहिँ छैन। आज काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ र आज केही नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्ने, जीवनशैलीलाई तपाईले सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन बन्नेछ। आज सामान्य रूपमा तपाईको खुट्टा तान्ने वा कुरा काट्नेहरू पछि पर्न सक्छन् कि भन्ने दिन हो। तिनीहरूलाई व्यवस्था गरेर आफ्नो लक्ष्यतिर तपाई उन्मुख भएर अगाडि बढ्दा राम्रो हुनेछ। आज केही सामान्य समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल पूर्ण रूपमा राम्रो नै मिल्न सक्ने दिन हो। मनलाई दह्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज समय अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु र समय सापेक्ष भएर अगाडि बढ्ने कोसिस गर्दा लाभ मिल्न सक्ने समय बन्नेछ र कुनै पनि प्राज्ञिक क्षेत्रहरूमा तपाई अग्रसर हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। धर्म कर्मतिर केही आस्था राखेर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज कार्य वातावरण सकारात्मक नै रहन सक्ने दिन हो। केही निराशापनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको व्यावसायिक क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको खरिद बिक्री गर्नका लागि व्यावसायिक पक्षमा सकारात्मक दिन रहनेछ। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच आएको छ भने चाहिँ थोरै शुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, परिवारका समस्याहरूलाई समाधानका लागि तपाई जागरुक बन्न सक्ने हुँदाखेरि पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सक्ने दिन हो भने आज प्रेम सम्बन्धको पक्षमा प्रेमीको साथ सहयोगले थकान तनावहरू कम महसुस गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्षमा पूर्ण रूपमा त्यस्तो नकारात्मक असर नै छ भन्ने चाहिँ छैन। आज तपाईले धार्मिक आस्था राखेर बढ्दाखेरि, योगा मेडिटेसन गरेर बढ्दाखेरि सबै पक्षलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज सामान्य बाटोघाटो काट्दा कि सवारी साधनहरूको उपयोग गर्दाखेरि तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्नेछ। सामान्य चोटपटकको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज काम कार्यको क्षेत्रमा केही सङ्घर्षको अवस्था पनि रहेको छ, तर समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै बढ्ने कोसिस गर्दा चाहिँ राम्रो हुनेछ। सामान्य दौडधुप व्यस्तता पनि रहन सक्ने दिन हो र आज घरायसी काम कार्यको क्षेत्रमा पनि व्यस्तता बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको क्षेत्रमा पूर्ण प्रतिफल प्राप्त गर्नका लागि आफू मेहनती भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शरीरमा थोरै आलसीपनको महसुस गर्न सक्ने दिन रहेको छ। शरीरले पूर्ण रूपमा साथ दिन नसक्ला। आज आफू मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको कमी कमजोरीहरूले नै गर्दा सहयोगीले साथ दिन पनि आनाकानी गर्न सक्ने समय बन्नेछ। कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। आज तपाईको काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। मनका विकारहरूलाई तपाईले हटाएर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। चिताएको कामहरू पूर्ण रूपमा सबै राम्रो नै बन्छ भन्ने नभए तापनि गरेको काममा केही हदसम्म तपाईले प्रतिफल प्राप्त गर्न सक्ने र भोलिका दिनहरूका लागि सकारात्मक योजना चाहिँ बनाउन सक्ने समय बन्नेछ। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। आर्थिक कुराहरूमा, खर्चका कुरामा, कारोबारका कुरामा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ भने आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। कतै किनमेल जस्ता कुराहरूमा आर्थिक खर्च भएको थाहै नहुन सक्छ। यी कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सामान्य समस्याहरूमा आफू जागरुक बनेर बढ्ने कोसिस गर्दा पारिवारिक समस्यालाई राम्रोसँग समाधान गर्न सकिन्छ। आज प्रेम सम्बन्धको पक्ष त्यति राम्रो छैन। एकअर्कामा सामान्य गल्तीले पनि मन दुखादुख हुन सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन नजान सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्षमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कतै बहुमूल्य वस्तु पनि हराउन सक्छन्, विशेष सजग रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक छ। पदीय जिम्मेवारीहरूलाई तपाईँले विशेष सही व्यवस्थापन गर्दा सामान्य केही प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य गर्दै जाँदाखेरि सानातिना बाधा अडचनहरूलाई तपाईँले विशेष समाधान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा केही आशा गरे परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज केही आराम महसुस गर्न सक्ने दिन पनि हो। त्यस्तो ठूलो जिम्मेवारीहरू नै आइपर्छ भन्ने पनि छैन। आज जिम्मेवारीहरूलाई पन्छाउँदै केही मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि हो भने आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने कामदेखि बाहिर कुनै पनि अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग हुँदा मनमा प्रसन्नता छाउन सक्ने दिन रहनेछ। कार्य वातावरणको पक्ष सकारात्मक नै रहनेछ भने आज विशेष तपाईको साथीभाइहरूबाट केही प्रशंसनीय आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले अरूको मन पनि सजिलै जित्न सक्ने र आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन हो। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक रूपमा मिल्न सक्ने, केही लगानीका लागि अवसरहरू पनि मिल्न सक्छन्। तपाईको दैनिकी आय इन्कम पक्षमा केही वृद्धि हुन सक्ने दिन रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज तपाईको विशेष व्यावसायिक पक्षबाट लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक सामान्य यात्राको योग पनि बनिरहेको छ भने आफन्त परिवारजनसँग केही जमघट हुन सक्ने, रमाइलो बन्न सक्ने दिन हो भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको पक्षमा प्रेमिकको महत्त्व बुझेर केही समय खर्चिएर बढ्दा अझ राम्रो बन्नेछ। आज रमाइलो गर्ने क्रममा कतै सानातिना खर्चहरू भइदिन सक्छन्, ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि कला मनोरञ्जनको क्षेत्रमा सफलता मिल्न सक्ने समय बन्नेछ भने आज स्वास्थ्य पक्ष तपाईको सबल नै रहेको छ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईको मेहनतले नै केही उपलब्धिका स्रोतहरू पहिचान गरेर अगाडि बढ्न सक्ने दिन पनि हो। गर्दै भन्दै आएको दिगो काम कार्यको क्षेत्रबाट तपाईले लाभ लिन सक्ने समय रहेको छ भने आज विशेष ईर्ष्या गर्ने ईर्ष्यालु व्यक्तिहरूलाई पनि जितेर बढ्न सकिने समय रहेको छ। तपाईका आर्थिक पक्षका कुनै पनि कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन हो र आज कुनै पनि घरायसी अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सकिने समय रहनेछ। वैदेशिक काम कार्यको क्षेत्र आज सकारात्मक रहन सक्ने, आफ्ना साथीभाइहरूसँग पनि निकटपन बढ्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा प्रतिष्ठामूलक केही राम्रो कामहरू तपाईबाट हुन सक्ने समय पनि रहेको छ। बोली र व्यवहारले आज कामहरू बनाउन सक्ने दिन भए तापनि म गर्न सक्छु भन्ने केही अहमभाव अथवा रिस आवेगहरू पनि आफैमा रहन सक्छ। ती कुराहरूलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो र पनि सामान्य व्यस्तता पनि बढ्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। व्यावसायिक वातावरण पनि सकारात्मक रहन सक्ने, आफूभन्दा अग्रज व्यक्तित्वबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने दिनलाई अझ सहज र राम्रो बनाउनका लागि तपाईले कुनै धार्मिक आस्थाका साथ अगाडि बढ्दाखेरि दिनलाई अझ राम्रो बनाउन सकिन्छ। पारिवारिक सम्बन्धको पक्षमा केही सुधार आउन सक्ने दिन पनि बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि आज केही समय समर्पित गरेर बढ्नु नै जाति हुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यमा केही व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने प्रतिफल राम्रो मिल्नाले विद्यार्थी वर्गहरूका लागि प्रेम सम्बन्धको पक्ष सकारात्मक बन्नेछ र स्वास्थ्य पक्ष आज सहज नै रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको प्रेम र दाम्पत्य सम्बन्धमा भने सामान्य कुराकानी नमिल्न सक्छ कि भन्ने दिन छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईका कुनै पनि अपुरा अधुरा रोकिएका काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। आज केही घरायसी काम कार्यको क्षेत्रमा पनि सामान्य व्यस्तता बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो भने सामाजिक काम कार्यको क्षेत्रमा पनि आज सक्रियतापन बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल मिल्न सक्ने दिन हो र पनि आज तपाईले विशेष थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा लाभ मिल्न सक्ने समय रहनेछ। र आज दिनको सुरुवात विशेष धार्मिक धर्म कर्मबाट सुरु गरेर अगाडि बढ्दाखेरि दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। साथीभाइसँग कुराकानी गर्दाखेरि सामान्य बोली र व्यवहारमा भने तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्, किनभने बोलीमा तार्किकपन बढ्न सक्ने र अरूको कतै मन दुख्ने कुराहरू पनि हुन सक्छन्। त्यो कुरामा विशेष बोलीमा संयमता अपनाएर अगाडि बढ्नु तपाईका लागि फाइदाजनक बन्न सक्ने दिन हो। आज टाढाका मित्रजनहरूसँग सामान्य कुराकानीको योग पनि बनिरहेको छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि आज आफ्नो योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल मिल्न सक्ने दिन रहेको छ। गरेको लगानीहरूबाट पनि तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज केही नयाँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईका लागि अझ फाइदाजनक बन्नेछ। आज विशेष आफ्नो काम कार्य व्यावसायिक लक्ष्य सम्पादन गर्नका लागि तपाईले आफ्नो बाटो नछोडी अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। तपाईको आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग समर्थन सबैबाट प्राप्त गर्न सक्ने समय रहनेछ। पारिवारिक व्यवहारिक कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। आज सामान्य स्वास्थ्यका कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने दिन रहनेछ भने आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईले केही सन्तानको पक्षबाट खुसी प्राप्त गर्न सक्ने वा सन्तानको प्रगतिको लागि आफूबाट केही सहयोग गर्न सक्ने समय पनि बन्नेछ। आज आफैमा केही सृजनशील क्षमता पनि बढ्न सक्ने दिन रहेको छ। तपाईको लगनशीलता, मेहनतीपनले गर्दाखेरि आज केही काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा, आर्थिक पक्षमा भएका अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। वा तर तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा कुनै निर्णय गर्ने कुराहरूमा चाहिँ कतै मन दोधार रहन सक्छ कि मनको स्थितिलाई तपाईले विशेष नियन्त्रण गरेर सही निर्णय लिएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ भने आज केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आफ्नो बल बुद्धिको सही सदुपयोगले कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। आज आफ्ना साथीभाइहरूबाट पनि तपाईले साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। कतै मन दोधार भएको छ, काम कार्यको क्षेत्रमा कतै अलमलमा हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वबाट तपाईले केही सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रबाट प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सामान्य रूपमा प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने, गरेको लगानीहरूबाट तपाईले आय इन्कमलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। तर नयाँ लगानीका लागि थोरै शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि अझ राम्रो बन्नेछ। आज तपाईको योजनामा पारिवारिक सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। घरायसी व्यवहारिक कुराहरूलाई पनि तपाईले मिलाएर बढ्न सक्ने समय रहेको छ। घरायसी अपुरा कामतिर मन जान सक्ने समय बन्नेछ भने आज मानसिक शान्तिका लागि आफ्नो परिवार सन्तानसँग समय बिताएर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज योगा मेडिटेसन गरेर बढ्नुहुन्छ भने सबै पक्षलाई राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नै प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। कुनै नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले विशेष शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। चन्द्रमाको गोचर प्रभाव तपाईका लागि मध्यम रहनेछ। निर्णय गर्ने कुराहरूमा चाहिँ मन दोधार रहन सक्ने दिन पनि हो भने आज धार्मिक कार्यहरूमा, सामाजिक काम कार्यको क्षेत्रमा भने रुचि बढ्न सक्ने र मन सन्तुष्टि रहन सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा कतै बेसुरे व्यवहारले गर्दाखेरि गलत भइदिन सक्छ कि त्यो कुरामा भने विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। प्रतिफलका लागि पूर्ण रूपमा हतार पनि नगर्नुहोस्। धैर्य भएर मनलाई पनि धैर्य बनाएर अगाडि बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। आज कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। घरायसी काम कार्यको क्षेत्रमा भने केही व्यस्तता पनि रहन सक्ने दिन रहेको छ भने आज सरसफाईतिर पनि मन जान सक्ने दिन हो भने आज हडबडीले चाहिँ कामहरू बिग्रिन सक्छन्। कुनै कुरामा हडबडीपन चाहिँ नगर्नुहोस्। मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। बरु कार्य वातावरणलाई राम्रो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गरेर बोलीचालीमा ध्यान दिएर बढेर बन्ने र अरूको मन आफूतिर आकर्षित गर्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। नयाँ उपलब्धिका लागि अझ सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ।
आज साथीभाइ र आफू सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाइराख्नु तपाईँका लागि आवश्यक रहेको छ। आज आर्थिक कारोबारका कुराहरूमा चाहिँ थोरै विचार पुर्याउनुहोला, किनभने विश्वास गरेकाले नै झुक्क्याउन सक्छन्। आज तपाईँको परिवारबाट केही हदसम्म साथ सहयोग प्राप्त गर्न सक्ने, तर आफू पनि परिवारको समस्याप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोग पनि मिल्न सक्ने र आज दिनलाई राम्रो बनाउन सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि मन चञ्चल रहन सक्ने दिन हो। आज आफ्ना कार्य योजनाहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। स्वस्थ रहनका लागि तपाईँले योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोस्। खानपिनका कुरामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।